नमस्ते, म ईश्वर घरती, म्याथमेटिक्स टिचर। भाइ बहिनीहरू, आज हामी क्लास 12 को नयाँ टपिक एनालाइटिक ज्योमेट्री पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई गाह्रो फिल हुने टपिकमा पर्ने यो एनालाइटिकल ज्योमेट्रीको सिरिज बिस्तारै हामी बुझेर डिस्कस गर्दै अगाडि बढ्छौँ। कुनै पनि क्लासहरू भाइ बहिनीहरूले स्किप नगरिकन रेगुलर रूपमा पढ्दै गयो भने यो एनालाइटिक ज्योमेट्री धेरै गाह्रो नहोला भन्ने कुरामा म आशा छु। एनालाइटिक ज्योमेट्री भाइ बहिनीहरू, थ्री डाइमेन्सनको कुनै एउटा कोन, राइट सर्कुलर कोन र एउटा प्लेनको इन्टरसेक्सनबाट धेरै फिगरहरू बने पनि केही चारवटा फिगरहरूमा सेम टाइपका प्रोपर्टिजहरू आइपुगेकोले यो चारवटा पार्टहरू सर्कल, प्याराबोला, इलिप्स र हाइपरबोलालाई हामीले कोनिक सेक्सन सिम्पली कोनिकमा राखेर एउटा फ्यामिली अफ कर्भ अन्तर्गत कोनिक सेक्सनमा स्टडी गरिएको हो। सर्कल अलिकति सजिलो थियो, त्यसैले क्लास 10बाटै सर्कल स्टार्ट भयो। सर्कलका केही बेसिक कन्सेप्टहरू क्लास 10मा पनि भाइ बहिनीहरूले लिएर आएका छौँ। त यहाँ आएर प्याराबोला, इलिप्स र हाइपरबोला यहाँ क्लास 12बाट स्टार्ट हुने भएकोले यो थोरै गाह्रो फिल भएको हो। एउटा कोन, राइट सर्कुलर कोन र एउटा प्लेनलाई इन्टरसेक्ट गर्दाखेरि यो दुईवटाबाट बनेका फिगरहरू यी चारवटा कोनिक सेक्सन अन्तर्गतका फिगरहरू हुन्। फर्स्टमा आज हामी यो चारवटा कोनिक सेक्सनका पार्टहरूमध्ये सर्कललाई आज हामी पढ्न गइरहेका छौँ। कुनै एउटा कोनलाई एउटा प्लेनले त्यो कोनलाई भर्टिकल्ली राख्दाखेरि इन्टरसेक्सन गर्दा पर्पेन्डिकुलर हुने तरिकाले सर्लक्क हामीले काट्यौँ भने त्यहाँ एउटा कोनमा एउटा काटिएको भागमा गोलो एउटा फिगर बन्छ, जुन फिगरलाई हामीले सर्कल भन्छौँ। The circle is obtained when the cutting plane is perpendicular to the axis of the cone. त्यो कोनको एक्सिससँग कटिङ प्लेन एक्ज्याक्टली पर्पेन्डिकुलर भएको अवस्थामा त्यहाँ बन्ने फिगर सर्कल हो। भर्टेक्सबाट कति टाढा त्यो प्लेनले कट गरेको छ भन्ने कुरामा सर्कल डिपेन्ड हुन्छ। हामीले यहाँ फिगरमा हेर्न सक्छौँ, यो एउटा कोन हो, भर्टिकल्ली राखिएको कोन हो। यो कोनमा प्लेनले त्यो एक्सिस यहाँ देखाइएको छैन, त यो पर्पेन्डिकुलर हुने तरिकाले कट गर्दाखेरि त्यहाँ गोलो एउटा फिगर बनेको छ। यो फिगर सर्कल हो। त सर्कलको कुरा हामीले स्कुलमा पनि जानेर आएका छौँ। एरिया अफ the circle भनेको यदि रेडियस are हो भने area of the circle pi r square हुन्छ। सर्कुमफ्रेन्स त्यसको परिधि, पेरिमिटर, त्यसको सर्कुमफ्रेन्स 2 पाई आर हुन्छ। यो कुरा हामीलाई स्कुलदेखि नै थाहा छ। So a circle is a closed curve such that every point on the curve from the fixed point is a constant. यो फिक्स पोइन्टबाट जुन यो रेडियस are छ, यो आर जतापट्टि लगे पनि यसको डिस्टेन्स सेम हुन्छ। यो कर्भमा कुनै एउटा पोइन्ट यसरी मुभ गरेको छ त जति मुभ गरे पनि यो आर को डिस्टेन्स सेम हुन्छ। सो सर्कल भनेको कुनै पोइन्टको एउटा लोकस हो। The locus of a point which moves in a way such that every point is at a constant distance from the fixed point भन्न पनि पाइयो। क्लास 12 को सर्कल पढ्नुभन्दा पहिले क्लास 10 को सर्कलमा के खालका कन्सेप्ट थिए त, ती कन्सेप्टहरू पनि थोरै हामी यहाँ बुझ्नुपर्छ। यदि हामीले क्लास 10मा पढेका केही कन्सेप्टहरू नपढिकन सर्कललाई डाइरेक्ट स्टडी गर्न गयौँ भने सर्कल अलिकति नबुझेको जस्तो फिल हुन्छ। सो आजको हाम्रो यो क्लास स्पेसल्ली सर्कलमा के के कुराहरू हामीले जानिसक्नुपर्छ, के के बेसिक पार्टहरू हामीले थाहा पाउनुपर्छ भन्ने कुराहरू समराइज गरेर हामी यो क्लास आज पढ्दैछौँ। फर्स्टमा equation of the circle in different forms, एकदम डिफ्रेन्ट फर्म्समा इक्वेसन अफ the सर्कलहरू कस्ता कस्ता छन् भन्ने कुरा हामी थोरै रिभाइज गरौँ। फर्स्टमा equation of circle in standard forms, जहाँ सेन्टर एट ओरिजिन छ, सेन्टर ओरिजिन भयो, आर रेडियस भयो, एक्स why भनेको एनी मुभेबल कुनै एउटा arbitrary point on the curve भयो एक्स why. So OP मानौ यो पोइन्ट पी हो भने, यो पोइन्ट पी हो भने ओपी को डिस्टेन्स हामीले स्कुलदेखि डिस्टेन्स फर्मुला अप्लाई गरेर यसको x minus 0 को स्क्वायर प्लस y minus 0 को स्क्वायर यसरी पनि हामीले डिस्टेन्स फाइन्ड गर्न जानेका छौँ। यसरी यो distance formula OP equal to R छ, यही डिस्टेन्स फर्मुलामा r equal to x square plus y square भयो। स्क्वायरिङ अन बोथ साइड गर्दा x square plus y square equal to r square भयो। सो हामीले कहीँ कतै कुनै पनि ठाउँमा x square plus y square equal to 4 यस्तो टाइपको एउटा इक्वेसन देख्यौँ, जहाँ सेकेन्ड डिग्री एक्सको पावर पनि 2 छ, वाइको पावर पनि एक्ज्याक्टली 2 छ। सेकेन्ड डिग्रीका एक्स र वाइमा आएको यस्तो खालको इक्वेसन देख्यौँ भने यसलाई हामीले सर्कलको इक्वेसन मान्छौँ, जसको रेडियस मैले यहाँ 4 लेखेँ भने रेडियस कति हुन्छ, 2 युनिट्स यसको रेडियस हुन्छ। X square plus y square equal to r square equation of the circle at center at origin and radius r भयो। त्यो अर्को हेरौँ equation of the circle in central form. त सेन्टर 0 0 होइन, सेन्टर कुनै एउटा पोइन्ट छ भने center at any point x minus h को स्क्वायर प्लस y minus k को square equal to r square equation of circle in central form हो, जहाँ h comma k center of the circle, r radius, xy any point छ। यो सर्कलमा यो एक्स एक्सिस र यो वाइ एक्सिस भयो, यो ओ ओरिजिन भयो, यसको center of the coordinates h comma k भयो। त यहाँ आर रेडियस छ, PXY any point of the circle हो। सो यसको डिस्टेन्स फर्मुला लगाएर निकाल्ने हो भने यसको इक्वेसन x minus h को स्क्वायर प्लस y minus k को square equal to r square यसको इक्वेसन हुन्छ। त्यस्तै equation of the circle touching the both axis, कुनै एउटा सर्कलले बोथ एक्सिसलाई टच गर्दा इक्वेसन अफ सर्कल कसरी रिड्युस हुन्छ भन्ने कुरा हामी यहाँ हेरौँ। जस्तै सर्कलको सेन्टरलाई हामीले यहाँ एच कमा के लेट गरेका छौँ, तर यो ओरिजिन भएकोले यो डिस्टेन्स एच र यो डिस्टेन्स के भएकोले एच र के सेम छ र सर्कलको रेडियस पनि सेम हुन आइपुग्छ। कुनै पनि सर्कलले बोथ एक्सिसलाई टच गर्दा h equal to k equal to r हुने रहेछ। X minus h को स्क्वायर प्लस y minus h को square equal to h square, यसरी सर्कललाई हामीले एक्सप्रेस गर्न सकिन्छ। Equation of the circle touching x axis, यदि सर्कललाई एक्स एक्सिसले मात्र टच गरिदियो भने रेडियस इक्वल टु के हुन आइपुग्छ, रेडियस र के को कोअर्डिनेट why एक्सिसको कोअर्डिनेट सेम हुन आइपुग्छ, के इक्वल टु are भयो। यस्तै equation of the circle touching y axis हुँदाखेरि रेडियस इक्वल टु एक्स एक्सिसको लेन्थ हुन्छ र एच कोअर्डिनेट र रेडियस सेम हुन्छ। त कुनै पनि सर्कललाई एक्स एक्सिसमा टच गर्दा यसको इक्वेसन कस्तो हुन्छ, वाइ एक्सिसमा टच गर्दा यसको इक्वेसन के हुन्छ, बोथ एक्सिसमा टच गर्दा यसको इक्वेसन के हुन्छ भन्ने कुरा हामीले यहाँ डिस्कस गऱ्यौँ। The equation of the circle in diameter form, यहाँ ए र बी एउटा डायमिटर हो, डायमिटर सेन्टरबाट पास छ, सेन्टर अफ the सर्कलबाट पास छ र मैले पिएक्सवाई कुनै एउटा अर्बिटरी पोइन्ट यो कर्भमा लिएँ भने यो पोइन्ट यो पोइन्टमा ड्र गरेका दुईवटा लाइन 90 डिग्री हुन्छन्, यो भाइ बहिनीहरूलाई थाहा छ। त यहाँबाट slope of AP into slope of BP equals to -1 हुन्छ। सो यो दुईवटाको स्लोप निकालेर सल्भ गर्यो भने equation of the circle in diameter form यहाँ हामीले पाउन सक्छौँ। The equation of the circle in diameter form x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to 0, equation of the circle in diameter form हो। अब आउँ general equation of the circle. यो जेनरल भन्ने चिज कतिखेर आउँछ भने यदि x square plus y square equal to r square छ भने यो स्ट्यान्डर्ड फर्ममा गइसक्यो। यदि कुनै इक्वेसनमा x square plus 2x plus y square plus 4y plus 5 equal to 0 छ, एक्समा आएको मेन डिग्री पावर 2 पनि छ 1 पनि छ, वाइमा पावर 2 पनि छ 1 पनि छ, मतलब एक्स र why involve भएका भ्यारिएबलमा पावरहरू यसरी लिनियर क्वाड्रेटिक भ्यारिएबल आएर इक्वेसन बनेको छ भने हामीले त्यस्ता इक्वेसनलाई जेनरल इक्वेसन भनिन्छ। त जेनरल इक्वेसनमा हामीले लेट गऱ्यौँ, let x square plus y square plus 2gx plus 2fy plus c equal to 0 general equation of the circle मान्यौँ। यो जेनरल इक्वेसन अफ सर्कललाई हामीले दुवै साइडमा f square plus g square add गऱ्यौँ, एलएचएसमा पनि आरएचएसमा पनि, र यो सीलाई उतापट्टि माइनस सी बनाएर पठाउने बित्तिकै यो एलएचएसको क्वान्टिटीलाई हामीले x square plus 2gx plus g square x plus जीको स्क्वायर र y square plus 2fy plus f square y plus एफको square गर्न पाइयो। यो x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर इक्वल टु r square को फर्ममा गएकोले general equation of circle represent गर्छ, which is of the form of यो फर्ममा गयो। So equation 1 represents equation of the circle with center minus g minus f र रेडियस इक्वल टु यो हुन आइपुग्यो। Minus g minus f center हो, रेडियस यहाँ छ। अब कुनै पनि सर्कलमा आएको यो रेडियस यो आर स्क्वायर भयो, यो आर यसको रेडियस हो। यदि यो f square plus g square minus c is positive greater than 0 छ भने यो बेला त्यो रेडियस चाहिँ रियल हुन्छ र इक्वेसन 1 ले एउटा real geometrical figure real circle दिन्छ। यदि f square plus g square minus c equal to 0 भइदियो भने त्यो बेला the radius becomes 0, radius त 0 भइदियो। रेडियस 0 भएको बेला यसले एउटा पोइन्ट सर्कल रिप्रेजेन्ट गर्छ। F square plus g square minus c negative भयो भने equation 1 represents imaginary circle बन्छ। र the general equation of the second degree in x and y, भाइ बहिनीहरूले क्लास 11 मा पेयर अफ स्ट्रेट लाइनमा देखेका छौँ। त्यो पेयर अफ स्ट्रेट लाइनमा आएको general equation of the second degree in x and वाइले कुन कन्डिसनमा सर्कल रिप्रेजेन्ट गर्छ त? Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 represent circle if a equal to b, a र b को भ्यालु सेम छ भने र यो x र y को प्रोडक्ट जुन यो 2hxy छ, h equal to 0 हुने बित्तिकै यो टर्म हुँदैन। त यो बेला general equation of the second डिग्रीले always के रिप्रेजेन्ट गर्छ? सर्कल रिप्रेजेन्ट गर्छ। भाइ बहिनीहरू, अब हामी क्लास 12 को सर्कलको टपिक पढ्नको लागि के कस्ता थ्योरीहरू पढ्नुपर्छ भन्ने कुरा यहाँ थ्योरीमा पढ्न गइरहेका छौँ। Equation of the tangent to the circle x square plus y square equal to r square at a given point. भाइ बहिनीहरूले क्लास 12 मा इक्वेसन अफ the tangent पढेका छौँ। X x1 plus y y1 equal to r square. त यदि कुनै circle x square plus y square equal to r square को फर्ममा छ भने यो सर्कलमा ड्र गरेको टेन्जेन्टको इक्वेसन यो हो। त एट अ गिभन पोइन्ट भनेको यो पोइन्ट x1 y1 भन्ने पोइन्ट यहाँ छ। त कुनै एउटा गिभन पोइन्ट दिएको बेला स्ट्यान्डर्ड फर्मको इक्वेसन अफ सर्कल हुँदा त्यो सर्कलमा बन्ने टेन्जेन्टको इक्वेसनको डेरिभेसन हामी यहाँ गर्न गइरहेका छौँ। यो धेरै पटक बोर्ड इक्जाममा आएको क्वेसन हो। X square plus y square equal to r square सर्कलको equation छ भने यसको सेन्टर 0, 0 ओरिजिन हो। यहाँ यो एउटा लाइन छ, यो लाइन टेन्जेन्ट हो एट पीमा। पी एउटा के हो? गिभन पोइन्ट हो। Let the equation of the circle be x square plus y square equal to r square. यो सर्कलको इक्वेसन छ। Let x1 y1 be a given point. यो p मा p x1 y1 एउटा गिभन पोइन्ट हामीले लेट गर्यौं, यो गिभन पोइन्ट नै हो। हो भने कुनै एउटा पोइन्टले कुनै यो point p x1 y1 यो सर्कलमा लाई गर्छ भने सर्कलको इक्वेसनलाई यसले सेटिस्फाई गर्छ। So x1 square plus y1 square equal to r square equation of the circle भयो। अब हामी जाउँ इक्वेसन अफ सर्कलमा। भाइ बहिनीहरूले डेरिभेटिभ पढेपछि डेरिभेटिभको एउटा geometrical meaning slope of tangent भन्ने पनि पढेका छौँ। त्यो बारेमा पनि म थोरै यहाँ बोल्छु। यो x square plus y square equal to r square equation of circle छ। त्यो सर्कल मानौँ, यो सर्कल पनि मैले यहाँ बनाएँ, यो सर्कल हो। त हामीले यो x square plus y square equal to r स्क्वायरलाई derivative गर्छौँ। एक्स स्क्वायरको डेरिभेटिभ 2x, Y स्क्वायरको derivative 2y, वाईको derivative dy upon dx equal to 0। यसरी dy upon dx को value minus x by y निकाल्छौँ। हामीले एप्लिकेसन अफ डेरिभेटिभमा डेरिभेटिभले स्लोप अफ अ टेन्जेन्ट दिन्छ भनेर पढेका छौँ। यसले के दिन्छ त मैले यहाँ त्यो बुझाउन गइरहेको छु। यो सर्कलको इक्वेसनमा इन्फाइनाइट टेन्जेन्टहरू ड्र गर्न मिल्छन्, किनकि यो सर्कलमा इन्फाइनाइट पोइन्ट्सहरूको लोकसबाट यो सर्कल बनेको हो। यो सर्कलमा धेरै टेन्जेन्ट बन्छन्, इन्फाइनाइट टेन्जेन्ट बन्छन्। त यो सबै इन्फाइनाइट टेन्जेन्टहरूको slope minus x by y हो। कुनै पनि कर्भलाई डेरिभेटिभ गरेपछि आउने त्यो डेरिभेटिभको भ्यालुले स्लोप रिप्रेजेन्ट गर्छ। कहाँको स्लोप रिप्रेजेन्ट गर्छ? त्यो कर्भमा बनेका सबै हजारौं मिलियन बिलियन टेन्जेन्ट्सहरूको स्लोपलाई यसले रिप्रेजेन्ट गर्छ। अब मानौ हामीलाई फेरि यो पोइन्टको टेन्जेन्टको स्लोप चाहियो, यो पोइन्टमा बनेको यो टेन्जेन्टको स्लोप चाहियो भने हाम्रो यो dy upon dx को यो स्लोपको ठाउँमा यो पोइन्टलाई लगेर मानौ यो पोइन्ट 2, 4 छ भने यो पोइन्टलाई यो स्लोपमा लगेर राख्दाखेरि यसले -2 upon 4 -1/2 दिन्छ। यो बेला यो dy upon dx ले जुन यो minus x by y slope दिइरहेको छ, यो स्लोप यो बेला यो 2, 4 मा बनेको टेन्जेन्टको स्लोप बन्न आउँछ र त्यो ठाउँको लाइनमा बनेको टेन्जेन्टको स्लोप कति रहेछ? -1/2 रहेछ। यसरी हामीले कुनै पनि कर्भलाई डेरिभेटिभ गरेपछि आएको स्लोपलाई कुनै एउटा पार्टिकुलर पोइन्टको स्लोप बनाउन सक्छौँ। यहाँ हामी अब यो सर्कलको इक्वेसनलाई differentiating with respect to x on both side गऱ्यौँ त गर्दाखेरि यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा डेरिभेटिभ भाइ बहिनीहरूले जानेका छौँ, एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो, वाइ स्क्वायरको 2y, dy by dx equal to r constant हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 भयो। यसरी dy upon dx को भ्यालु माइनस एक्स बाई why आयो। माइनस एक्स बाई वाइले यो सर्कलमा बनेका इन्फाइनाइट टेन्जेन्टहरूलाई रिप्रेजेन्ट गरिरहेको छ, तर हामीलाई कहाँको चाहियो? हामीलाई यो स्लोप चाहियो पी भन्ने पोइन्टको x1 y1 भन्ने ठाउँमा चाहियो। सो यो स्लोपलाई हामीले अब एट x1 y1 भन्ने पोइन्ट यो स्लोपमा लगेर राख्दा, यो स्लोपमा लगेर राख्दा माइनस x1 upon y1 यो स्लोप बन्न आइपुग्यो। यो स्लोप पार्टिकुलर पोइन्टको, कुन पोइन्टको? पी भन्ने पोइन्टको। यसरी हामीले के गर्यौँ? त्यो टेन्जेन्टको स्लोप पनि फाइन्ड गर्यौँ। र स्लोप याम भनेको माइनस x1 upon y1 भयो। अब हामीलाई के थाहा छ, हामीले स्कुलबाट के जानेका छौँ भने कुनै एउटा लाइन छ, कुनै एउटा लाइन x1 y1 भन्ने गिभन पोइन्टबाट पास छ र यसको स्लोप याम छ भने त्यो लाइनको equation y minus y1 equal to m x minus x1 हुन्छ र यो याम भनेको को हो? हाम्रो यहाँ डेरिभेटिभ हो। यसरी अब हाम्रो इक्वेसन अफ के आउँछ? टेन्जेन्ट आउँछ। Y minus y1 equal to m x minus x1 भयो, एमको भ्यालु राखिदिउँ। यसरी सल्भ गर्दा x x1 plus y y1 equal to x1 square plus y1 square आयो। हाम्रो इक्वेसन वानमा हामीले हेरी यो भनेको ठाउँमा हाम्रो के थियो भन्दा x square plus y square equal to r square equation of the circle थियो। यदि यो x1 y1 भन्ने पोइन्ट यो सर्कलमा लाइ गर्छ भने यसले यसलाई सेटिस्फाई गर्छ, x1 square plus y1 square equal to r square हुन्छ। सो यो यसको ठाउँमा हामीले यहाँ के राख्न पायौँ? अब are square राख्न पायौँ। यसरी x x1 plus y y1 equal to r square equation of the circle हामीले के गर्यौँ? डेरिभेसन गर्यौँ, which is the required equation of the tangent at a given point. कसको? सर्कलको। यो एउटा इम्पोर्टेन्ट थ्योरी हो। इक्वेसन अफ टेन्जेन्ट आइसकेपछि अब इक्वेसन अफ नर्मल पनि जानौँ। Equation of normal to the circle x square plus y square equal to r square at a given point. Normal भनेको कुनै पनि टेन्जेन्ट लाइनसँग पर्पेन्डिकुलर बनेर 90 डिग्रीको एङ्गल बनाएर जाने लाइनलाई नर्मल भनिन्छ र सर्कलको केसमा सर्कलको नर्मल जहिले पनि सेन्टर अफ the सर्कलबाट पास हुन्छ। यो एउटा टेन्जेन्ट हो भने, यो एउटा टेन्जेन्ट हो भने यो नर्मल हो। हामी अब नर्मलको इक्वेसन खोज्दैछौँ। भाइ बहिनीहरू, नर्मलको कुरा आउनभन्दा पहिला जहिले पनि टेन्जेन्टको कुरा आइसक्छ। टेन्जेन्टको इक्वेसन आइसकेको छ, x x1 plus y y1 equal to r square equation of tangent आइसकेको छ। त्यो बेला यो टेन्जेन्टको slope minus x1 upon y1 हुन्छ। त अब टेन्जेन्ट र नर्मलको रिलेसन के हुन्छ भने यिनीहरू दुईटाको बिचको slope m1 into m2 equal to -1 हुन्छ। त टेन्जेन्टको slope minus x1 upon y1 हो भने नर्मलको स्लोप भनेको y1 upon x1 हो। त गिभन पोइन्ट यो ए भन्ने ठाउँमा यो x1 y1 भन्ने पोइन्ट छ। अब फेरि हामी y minus y1 equal to यहाँ slope of the normal y1 upon x1 x minus x1, यसरी यो इक्वेसनलाई सल्भ गर्दा हामीले यहाँ के फेला पार्छौँ? इक्वेसन अफ नर्मल पनि फेला पार्छौँ। ल यसको थ्योरी पनि हेरौँ। The equation of tangent to the circle यो गिभन छ, इक्वेसन अफ टेन्जेन्ट छ र त नर्मल निकाल्न सकिन्छ। त्यसैले नर्मल फाइन्ड गर्दा जहिले पनि equation of the tangent given हो भनेर बुझ्नु पर्यो। So the slope of the tangent, यो इक्वेसनबाट slope of the tangent minus x1 upon y1 हो। कुनै पनि इक्वेसनबाट स्लोप कसरी निकाल्ने भन्नको लागि दिएको इक्वेसनलाई y equal to mx plus c मा कन्भर्ट गर्दा त्यहाँबाट m भनेको स्लोप निस्किन्छ, यो थाहा छ। Since the normal at A is perpendicular to the tangent at A, so slope of the normal भनेको y1 upon x1 भयो। हामीलाई के थाहा छ? M1 into m2 equal to -1 छ। यसरी हामीले यसलाई चेन्ज गर्न सक्छौँ। Also normal passes through the points P x1 y1, P yeah A, यसलाई हामीले A या P केही फरक परेन, यो मैले A लिएको छु, A x1 y1, Hence the equation of normal is y minus y1 equal to y1 upon x1 x minus x1 भयो। त यसलाई सल्भ गर्दा x1y minus y1 x equal to 0 आयो। Therefore the equation of the normal के रहेछ? यो रहेछ। त यदि कुनै circle x square plus y square equal to r square यो फर्ममा छ भने equation of tangent x x1 plus y y1 equal to r square भयो। Equation of normal x1 y equal to x y1 equation of के भयो? नर्मल भयो। त यदि x square plus y square equal to r square को फर्ममा कुनै एउटा सर्कल छ र त्यो बेला यदि x1 y1 भन्ने जस्तो गिभन पोइन्ट छ भने टेन्जेन्ट र नर्मलको इक्वेसन हामीसँग गिभन छ। सो हामीलाई टेन्जेन्ट र नर्मलको इक्वेसन फाइन्ड गर्न गाह्रो हुँदैन। अब अर्को चिज हेरौँ। In the condition for the line y equal to mx plus c to be a tangent to the circle x square plus y square equal to a square. I also find the equation of tangent in the slope form. यसले के भनेको हो भने यहाँ y equal to mx plus c एउटा लाइन छ र x square plus y square equal to a square एउटा के छ? सर्कल छ। यसले के भनेको भने यहाँ एउटा लाइन छ y equal to mx plus c, यो लाइन भयो, यो एउटा सर्कल भयो। यो लाइन यो सर्कलमा टेन्जेन्ट बन्ने कन्डिसन पत्ता लगाउनु पर्यो रे। Find the condition for the line y equal to mx plus c भन्ने लाइन यो सर्कलमा कुन बेला टेन्जेन्ट हुन्छ त त्यो कन्डिसन पत्ता लगाउनु पर्ने भयो। भाइ बहिनीहरू, यो लाइन र यो सर्कललाई सल्भ गरिदिन्छौँ हामी। अब हामी के गर्छौँ? सल्भ गर्छौँ। सल्भ गर्ने बित्तिकै हामीसँग तिनवटा केसहरू अगाडि आउँछन्। यदि यो लाइन र यो सर्कललाई सल्भ गर्दा यसले दुईवटा फरक फरक ठाउँमा कट गरेर जान सक्छ। त्यस्तो गर्दाखेरि एक्स र वाइका दुईवटा फरक फरक भ्यालु आउँछन्, किनकि यहाँ सर्कलको इक्वेसन सेकेन्ड डिग्री छ। सेकेन्ड डिग्रीको इक्वेसनलाई सल्भ गर्दा दुईवटा भ्यालुज आउँछन्। अर्को कन्डिसन दुईवटा सेम एन्सर आउन सक्छ। त यो सेकेन्ड डिग्रीको इक्वेसन हो। यो लाइन र यो सर्कललाई सल्भ गर्दा x square plus 4x plus 4 equal to 0 यस्तो फर्ममा आइदियो भने एक्स प्लस 2 को whole square equal to 0 भयो। त एक्स प्लस 2 को whole square equal to 0 हुँदा x plus 2 equal to 0 भयो भने चाहिँ यहाँ एक्सको भ्यालु -2 -2 दुईवटा सेम आउने भए। त्यो सेम आउने भनेको यो लाइनले यसलाई टच गरेर गएको बेला टेन्जेन्ट भन्ने कन्डिसन हो। त यदि यो लाइन र यो सर्कललाई सल्भ गर्दा इमेजिनरी रुट्स दियो भने त्यो बेला यो लाइन यो सर्कलबाट परबाट जान्छ। त यो तिनवटा केस हो। त यो तिनवटा केसमा हामीलाई चाहिएको कन्डिसन टेन्जेन्ट भन्ने कन्डिसन यो टच गरेर जाने भएकोले कुनै पनि एउटा लाइन कुनै एउटा सर्कलमा टच गरेर जाँदाखेरि यो इक्वेसनमा के चिज हुन्छ त? दिइएको लाइनलाई र दिइएको सर्कललाई सल्भ गर्दाखेरि त्यो इक्वेसनमा के प्रोपर्टी सेटिस्फाई भयो भने यो लाइनले यो सर्कललाई टच गरेर जान्छ त? यो कन्डिसन फाइन्ड गर्न लागेको हामीले थ्योरी यो हो। त अब हामीले यो थ्योरी सल्भ गर्दाखेरि भाइ बहिनीहरू यो लाइनले यो सर्कललाई टच गरेर जान्छ भने त्यो इक्वेसन यसरी ए प्लस बीको होल स्क्वायरमा आउनुपर्छ। ए प्लस बीको होल स्क्वायरमा आउनको लागि हामीले 11 क्लासमा पढेको quadratic equation b square minus 4ac को कन्डिसनलाई जान्नु पर्यो। यदि कुनै पनि इक्वेसनले b square minus 4ac को भ्यालु ग्रेटर देन 0 छ भने फरक फरक पोइन्टमा कट गरेर जान्छ। यदि b square minus 4ac equal to 0 भयो भने त्यसले सेम एन्सर दिन्छ र यदि b square minus 4ac को भ्यालु नेगेटिभ भयो भने त्यहाँनिर इमेजिनरी रुट्स आउँछ। त यो तिनवटा केसमा यो discriminant b square minus 4ac को भ्यालु 0 हुनु पर्यो, 0 मस्ट बी हुनु पर्यो। यदि यो b square minus 4ac को भ्यालु 0 हुनुपर्छ भनेर जाने बित्तिकै यसले हामीलाई चाहिएको के दिन्छ? रिक्वायर्ड कन्डिसन दिन्छ। यसलाई हामीले के पनि भन्न सक्छौँ? Condition of tangency for the line y equal to mx plus c to be a tangent to the circle. यदि कुनै एउटा सर्कल स्ट्यान्डर्ड फर्ममा छ भने कुनै एउटा लाइन टेन्जेन्ट हुने कन्डिसन के छ भन्ने कुराको डेरिभेसन हामीले यहाँ गर्न लाग्यौँ। सो कन्डिसन अफ टेन्जेन्सी, यो सर्कल छ, यो लाइन हो, यो लाइन टच गरेर गइदियो।
So let y equal to mx plus c be the straight line and x square plus y square equal to a square be a circle. Solve गरौँ। Solving 1 and 2 we get x square plus mx plus c को whole square equal to a square. यसलाई सल्भ गरिदिउँ। सल्भ गर्दाखेरि अब यहाँ x square दुई ठाउँमा आयो, यहाँ पनि x square आयो, कमन लिइदिउँ। अनि यहाँ यो 2cmx छ, यसलाई कुनै एउटा क्वाड्रेटिक इक्वेसनमा लिएर जाउँ। त सेकेन्ड डिग्रीको इक्वेसनलाई जहिले पनि क्वाड्रेटिक फर्ममा लिएर जानुपर्छ। त यसरी लाँदा यो ax square plus bx plus c को फर्ममा गयो। त यो यदि यो न्युमेरिकल हुन्थ्यो भने यसले एन्सर दिन्थ्यो, तर यो थ्योरिटिकल हो, यसले एन्सर दिँदैन। त यसले एन्सर कस्तो बेला के एन्सर दिन्छ भन्ने कुरा कन्सिडर गर्नको लागि यदि यो सर्कलमा यो लाइन टच गरेर जान्छ भने यो लाइनको b square minus 4ac equal to के हुनु पर्यो, 0 हुनु पर्यो भन्ने कन्डिसनमा जानु पर्यो। Which is this equation is quadratic in x, यो क्वाड्रेटिक छ, ax square plus bx plus c, यो ax square, यो ax square plus bx plus c equal to 0 को फर्ममा छ। त यो लाइनले the line 1 becomes tangent to the circle 2i if two values of x obtained from this quadratic equation are equal। यो equal हुन पर्यो भनेको यसको discriminant b square minus 4ac equal to के हुन पर्यो, 0 हुनु पर्यो। हामीले माथिपट्ट एबिसी को भ्यालु कम्पेयर गरेर b square minus 4ac equal to 0 गर्छौँ। त b square minus 4ac equal to 0 गर्दा यो m square c square m square c square cut भयो। कट भएपछि हामीलाई यहाँ के बाँकी रह्यो, c square equal to a square 1 plus m square बाँकी रहन्छ। त यसरी c equal to plus minus a square root 1 plus m square. So y equal to mx plus c, यो line y equal to mx plus c मा यदि c को value plus minus a square root 1 plus m square आउँदाखेरि यो लाइन जहिले पनि त्यो गिभन सर्कलको लागि के हुने रहेछ, टेन्जेन्ट हुने रहेछ भनेर हामीले प्रुफ गर्यौँ। र y equal to mx plus c मा यो c को भ्यालु यहाँ लगेर राख्ने बित्तिकै यो y equal to mx plus minus a root 1 plus m square के हुन्छ, इक्वेसन अफ the tangent हुन्छ। यहाँ m को इन्भल्भमेन्ट भएकोले यो इक्वेसन अफ टेन्जेन्ट्सहरूलाई के भनिन्छ, स्लोप फर्मको इक्वेसन अफ टेन्जेन्ट्स पनि भन्न सकिन्छ। X square plus y square equal to a square if c equal to the line y equal to mx plus c will be tangent to the circle x square plus y square equal to a square if c equal to this. And the equation of tangent line in slope form is y equal to mx plus minus. दुईवटा टेन्जेन्ट्स भन्ने भए। अब हामी सर्कलका केही बेसिक न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्लास पढ्छौँ। फर्स्टको प्रब्लम लिएँ मैले, find the equation of the circle which passes through origin and makes equal intercept on the both axis. हामीले माथि कुनै पनि सर्कलले एक्स एक्सिसमा टच गर्दा के हुन्छ, वाइ एक्सिसमा टच गर्दा के हुन्छ, बोथ एक्सिसमा टच गर्दा के हुन्छ भन्ने कुरा जानेका छौँ। तर यहाँ यसले के भन्यो, इन्टरसेप्ट्स बनाउनु भनेको टच गर्नु होइन, हामी यो कुरा बुझ्छौँ। जस्तै हामी यहाँबाट फिगर हेरौँ, यहाँ हेरौँ, यहाँ हाम्रो फिगर छ। कुनै पनि एउटा सर्कलले इन्टरसेप्ट मानौँ यो एक्स एक्सिसमा ओए, यो ओए भन्ने एक्स एक्सिसमा बनाएको लेन्थ ए थियो, त्यसैले हामीले यसलाई ए, 0 मान्यौँ र ओबीमा बनाएको लेन्थ पनि हामीले इक्वल मान्यौँ, ओबी लेख्यौँ, तर मानौँ यो इक्वल हो भने 0, ए नै भयो, यो 0, ए भयो। सो यसले यदि इक्वल इन्टरसेप्ट बनायो भने यो ओरिजिनबाट पनि पास छ, यो 0, 0बाट पनि पास छ। त अब यो सर्कलको इक्वेसन फाइन्ड गर्नु पर्यो। त हामीसँग यो सर्कलको इक्वेसन फाइन्ड गर्ने दुईवटा रुल छन्। एउटा रुल यो circle a, 0, 0, a र 0, 0बाट पास भएर गएको छ भन्ने तरिकाले हामीले अब इक्वेसन फाइन्ड गर्न सक्छौँ। म यहाँ थोरै रोड म्याप देखाउँछु कसरी गरिन्छ भन्ने कुरा। यदि हामीसँग इक्वेसन अफ सर्कल छैन, तीनवटा गिभन पोइन्टबाट पास भएको सर्कलको इक्वेसन फाइन्ड गर्नु छ भने हामीले जहिले पनि जेनेरल इक्वेसन अफ सर्कल लिन्छौँ। X square plus y square plus 2gx plus 2fy plus c equal to 0 equation of circle भयो। यो इक्वेसन अफ सर्कल ओरिजिनबाट पास छ भनेपछि सी 0 भयो, भनेको meaning 0 plus 0 plus 0 plus 0 plus c equal to 0 भनेपछि सी इक्वल टु 0 भयो। Equation of circle x square plus y square plus 2gx plus 2fy equal to 0 भयो। त अब यो इक्वेसन अफ सर्कलमा एकपटक ए, 0 भनेको एक्स, वाइ भनेको एकपटक ए, 0 र एकपटक 0, ए ले सेटिस्फाई गराउँदाखेरि यहाँ दुईटा इक्वेसन बन्छन्। त्यो दुईटा इक्वेसन बनेपछि हामीले एफ र जी को भ्यालु फाइन्ड गर्छौँ र एफ र जी को भ्यालुलाई यहाँ लगेर राखिदिएपछि यो के आउँछ, इक्वेसन अफ सर्कल बन्न आइपुग्छ। एउटा प्रोसेस यो छ। अर्को प्रोसेस, यदि कुनै सर्कलले इक्वल इन्टरसेप्ट बनाउँछ भने त्यो इन्टरसेप्टबाट पास भएर जाने लाइन जहिले पनि सेन्टरबाट पास हुन्छ र यसलाई डायमिटर फर्मको इक्वेसनमा एउटा पोइन्टलाई x1 y1 र अर्को पोइन्टलाई x2 y2 मानेर equation of the circle in diameter फर्ममा राखेर सल्भ गर्ने हो भने पनि यसको इक्वेसन अफ सर्कल आउँछ। मैले यहाँ दुवै प्रोसेसबाट सल्भ गरिदिएको छु। भाइ बहिनीहरूलाई कुन सजिलो लाग्छ त्यो प्रोसेसबाट गर्नु। Let the equal intercept on the axis be A, A हो भने मैले यहाँ फिगरमा 0, b लेखे पनि अब यो b equal to a भइसक्यो। अब यो यहाँ a equal to b भयो इन्टरसेप्ट इक्वल भएकोले। So then the circle passing through 0, 0, a, 0 and 0, a. Let the equation of the circle be, हामीले general equation of the circle लिन्छौँ। कुनै पनि इक्वेसन ओरिजिनबाट पास छ भने यसलाई 0, 0 ले सेटिस्फाई गराउँदा c equal to 0 आउँछ। So therefore the equation of the circle be यो भयो। हाम्रो equation x square plus y square plus 2gx plus 2fy equal to 0 हो। अब हामीसँग बाँकी रहेको a, 0 र 0, a ले यसलाई सेटिस्फाई गरिदिन्छौँ। Again it passes through a, 0 and 0, a, यसलाई पास गराइन्छौँ, सेटिस्फाई गराइन्छौँ। यसरी हामीले g को भ्यालु a0 हुन सक्दैन। यदि कुनै सर्कलले हामीले यहाँ पनि मैले यही फिगर लिएको छु, यो a हो। कुनै एउटा सर्कलमा एक्स एक्सिस र वाइ एक्सिसको इन्टरसेप्टलाई इक्वल बनाएर सर्कल पास भएर जान्छ भने यो लाइन यो ए र बीलाई जोडिदिने हो भने, यो ए र बीलाई जोडिदिने हो भने यो डायमिटर बन्न पुग्छ। So let equal intercept on the axis be A, then the circle has A, 0 and 0, A as the endpoints of the diameter. Now the equation of the circle in diameter form is, हामीसँग यो इक्वेसन छ, यो फर्मुला छ, x minus x1, x minus x2, y minus y1, y minus y2 equal to 0। Equation of the circle in diameter form छ। यो x1 y1 का भ्यालु लगेर राख्ने हो भने यसरी पनि हाम्रो के आउँछ, इक्वेसन अफ the circle आइपुग्छ। यसलाई यसरी पनि सल्भ गर्न पाइन्छ। मैले अब अर्को इक्वेसन लिएँ, find the equation of the circle which touch both axis and has radius 4 units. हामीले अगाडि जानिसक्यौँ कुनै एउटा सर्कललाई बोथ एक्सिसले टच गर्दा एच, के र रेडियस सबै सेम हुन्छन्। Which touch the both axis radius 4 छ भनेपछि रेडियस जति छ सेन्टर पनि 4, 4 नै भयो। Let h, k be the center and r be the radius of the circle. Given radius r equal to 4 छ। Since the circle touch both axis, so r equal to h equal to k हुन्छ। सेन्टर h, k भनेको पनि 4, 4 र रेडियस पनि 4 भयो। Therefore equation of the circle is x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर इक्वल टु r स्क्वायरमा h, k र r को सबै भ्यालु राख्ने बित्तिकै के आउँछ, इक्वेसन अफ the circle आउँछ। अर्को क्वेसन आयो, find the equation of the circle which passes through origin and whose center is at 1, 1। कुनै एउटा सर्कलको find the equation of the circle which passes through origin and whose center is at 1, 1। भाइ बहिनीहरू, कुनै पनि एउटा सर्कलको इक्वेसन फाइन्ड गर्नको लागि हामीलाई दुईटा चिज चाहिन्छ। X minus h को स्क्वायर प्लस y minus k को square equal to r square भन्ने इक्वेसन अफ सर्कलमा हामीलाई एउटा h, k को सेन्टर चाहिन्छ, एउटा रेडियस चाहिन्छ। यसले के दियो, find the equation of the circle which passes through origin. कुनै एउटा सर्कल छ, त्यो सर्कल ओरिजिनबाट पास छ, 0, 0 बाट पास छ र सेन्टर कहाँ छ, सेन्टर छ 1, 1। त सेन्टर h, k को भ्यालु यसले दिइसक्यो, h, k भनेको 1, 1 भइसक्यो, त ओरिजिनबाट पास छ भने यो डिस्टेन्स भनेको को हो, रेडियस हो। त हामीले सामान्य डिस्टेन्स फर्मुला अप्लाई गरेर यसको रेडियस फाइन्ड गर्न सक्छौँ। यसरी सेन्टर र रेडियस हुने बित्तिकै हाम्रो के आउँछ, इक्वेसन अफ the circle आइपुग्छ। सेन्टर h, k यहीँ छ। Since the circle passes through origin, so radius is the distance between 0, 0 and 1, 1. So radius भनेको स्क्वायर रुट अफ 2 आयो। So equation of the circle is यो फर्मुलामा लगेर राखिदिएपछि यसले के दिन्छ, इक्वेसन अफ सर्कल दियो। त अर्को क्वेसनले find the equation of the circle whose center is at -3 -4, center दियो and touch the x axis. भाइ बहिनीहरू, हामीले माथि जानिसकेका छौँ कुनै पनि सर्कलले एक्स एक्सिससँग टच गर्दा त्यसको रेडियस के इक्वल टु are हुन्छ। यहाँ हेरौँ, K equal to R भयो। त यसको center is at -3 -4 छ, सेन्टर यसको सेन्टर दिइसक्यो -3 -4 सेन्टर छ। त रेडियस के इक्वल टु यो के हो, तर हामीलाई अब रेडियस त के हुन्छ, पोजिटिभ हुन्छ, सो are equal to 4 रहेछ। त सेन्टर र रेडियस हुने बित्तिकै अब हामीलाई इक्वेसन अफ the circle आयो। Here center equal to -3 -3, -4 h, k हो। Since the circle touch x axis, so radius equal to modulus of k -4 equal to 4 भयो। Equation of the circle is x minus h को square plus y minus k को square equal to r square मा लगेर राख्दा यसरी के आउँछ, इक्वेसन अफ the circle आयो, जहाँ सेन्टर छ र एक्स एक्सिसलाई टच गरेको छ भन्ने कन्डिसन यहाँबाट मिल्यो। अर्को क्वेसन आयो, if one end of the diameter of the circle x square plus y square minus 2x plus 6y minus 15 equal to 0 is 4, 1, find the coordinate of the other end. यो सजिलो खालको प्रब्लम भयो। त कुनै एउटा सर्कलमा यो डायमिटर हो, डायमिटरको एउटा पोइन्ट दिइसकेको छ 4, 1, त यो given equation of the सर्कलबाट हामीले यो जेनरल इक्वेसन अफ the सर्कलबाट minus जी माइनस एफबाट कम्पेयर गरेर यसको सेन्टर हामीले 1, -3 निकाल्छौँ। त यो दुईवटा पोइन्ट जहिले पनि डायमिटरको मिड पोइन्ट भनेको सेन्टर हुन्छ। त हामीले सेन्टर xy लिने हो भने x1 plus x2 by 2 y1 plus y2 by 2 को फर्मुला अप्लाई गरेर हामीले अर्को इन पोइन्ट्स इजिली फाइन्ड गर्न सक्छौँ। Given equation of the circle is यो भयो। यसलाई जेनरल इक्वेसन अफ the सर्कलसँग compare गरेर जी र एफको भ्यालु निकालेपछि सेन्टर आयो 1, -3, सेन्टर 1, -3 भयो। The given one end of the diameter x1 y1 equal to 4 1 छ, त other end x2 y2 equal to what यसले भन्यो। So using the mid point formula x equal to x1 plus x2 by 2 y equal to y1 plus y2 by 2 को यो मिड पोइन्ट फर्मुला एप्लाई गर्ने बित्तिकै के आउँछ, अर्को इन आइपुग्छ। डायमिटरको इन पोइन्ट्सको मिड पोइन्ट भनेको को हो, सेन्टर अफ the circle हो। हामीलाई के थाहा छ, center is the mid point of the diameter हो। अर्को क्वेसन आयो, find the equation of the circle which touch both axes and has its center on the line. Find the equation of the circle which touch both axes. Both axis लाई टच गर्ने बित्तिकै h equal to k equal to r हुन्छ। सेन्टरबाट पास भएर एउटा लाइन गएको छ, हेरौँ circle touch the both axis हुँदा यस्तो हुन्छ। सेन्टर पास भएर गयो यो लाइनबाट, त सेन्टरले h, k ले यसलाई सेटिस्फाई गर्छ, यो लाइन छ। बोथ एक्सिसलाई टच गर्दा h equals to k equal to r हुन्छ। त कोअर्डिनेट सेन्टर h, k लाई हामी h, h नै हो भनेर मान्न सक्छौँ। त्यस्तै सेन्टरबाट पास भएर जाने line x minus 2y equal to 3 छ, सेन्टरले यसलाई सेटिस्फाई गर्छ, h minus 2h equal to 3 भयो। यहाँबाट माइनस h equal to 3 भयो, h equal to minus 3 भयो, भनेपछि सेन्टर आयो -3 -3 र रेडियस भनेको माइनस यो एचलाई मोडुलसमा राखिदिएपछि मोडुलस अफ -3 भनेको 3 भयो। सेन्टर -3 -3 रेडियस 3। यसरी इक्वेसन अफ the circle हामीले फाइन्ड गर्न सक्छौँ। हेरौँ, let h, k be the center and r be the radius of the circle. Since the circle touch the both axes, h equal to k equal to r, the center h, h lies in x minus 2y equal to 3, so h equal to minus 3 आयो। Center h, k भनेको h h minus 3 minus 3 भयो, the radius 3 भयो। Now equation of the circle is, यो फर्मुलामा लगेर राखेपछि इक्वेसन अफ the circle पनि के हुन्छ, आउँछ। भाइ बहिनीहरू, आज हामीले एनालाइटिक ज्योमेट्रीको क्लासको सिरिज पढ्ने क्लास आजबाट स्टार्ट गरेका छौँ। सानो एउटा सर्कलको बेसिक कन्सेप्ट, सानो दुईटा थियोरम र सर्कलका सजिला सजिला प्रब्लमहरूबाट हामीले एनालाइटिक ज्योमेट्रीको क्लास स्टार्ट गऱ्यौँ। हामी अब अरू क्लासमा यस्तै इम्पोर्टेन्ट टाइपका प्रब्लमहरू सहित एनालाइटिकल ज्योमेट्रीका च्याप्टरहरू लिएर आउँछौँ। सो आजको क्लास मैले यहीँ अफ गरेँ। हस् त, धन्यवाद।